नमस्कार, म इन्द्रकुमार श्रेष्ठ सरित। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सोल्टी टिभी। नमस्कार, म इन्द्रकुमार श्रेष्ठ सरित। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सोल्टी टिभी। सोल्टी टिभीका अघिल्ला एपिसोडहरूमा जस्तै यसपटक पनि हामीले दुई विशेष अतिथिहरू लिएर यहाँहरू समक्ष आइसकेका छौँ। उहाँहरू हुनुहुन्छ नेपाली भाषा साहित्यको तर्फबाट र सँगसँगै शिक्षा अनि कलाकारिताको तर्फबाट। नेपाली भाषा साहित्यमा विगत लामो समयदेखि र सँगसँगै साहित्यिक पत्रकारितामा पनि आफ्नो लामो अनुभवले खारिसक्नुभएका व्यक्तित्व अर्थात् नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य लक्ष्मी उप्रेती हुनुहुन्छ भने अर्का हाम्रा अतिथि हुनुहुन्छ नेपाली शिक्षाको क्षेत्रमा विशेष गरिकन मन्टेसरी शिक्षाको सन्दर्भमा लामो समयदेखि योगदान गर्दै आउनुभएका, सँगसँगै कलाकारितामा पनि आफ्नो उपस्थिति दर्शाउँदै आउनुभएका व्यक्तित्व कृष्ण कुमार बोहरा। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। लक्ष्मीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
कृष्णजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
Thank you sir, नमस्ते।
उहाँहरू दुई भिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आज हामीले यहाँ अतिथिका रूपमा लिएर आएका छौँ र म कार्यक्रममा प्रश्नको सुरुवात गर्न चाहन्छु प्राज्ञ लक्ष्मी उप्रेतीज्यूबाट। अहिले प्रज्ञा प्रतिष्ठानले यो नेपाली साहित्यको सम्वर्धन, प्रवर्धन र विकासका लागि के खासमा के काम गर्दैछ, त्योबाट सुरुवात गर्न चाहेँ।
अहिले यो सबैतिर नेपाल अधिराज्यभरितिरै भरि नै कला साहित्यलाई, साहित्यका विविध विषयलाई, विविध क्षेत्रलाई लिएर केही काम गरिरहेछ। प्रज्ञा परिषदका सदस्यहरू पनि त्यसमा लागि पर्नुभएको छ र साथसाथै अनुसन्धानका कामहरू, अन्वेषणका कामहरू चाहिँ बढी विशेष रूपमा भइरहेछ, गोष्ठीहरू भइरहेछ।
जस्तो तपाईँ लामो समयसम्म पत्रकारितामा पनि आबद्ध भएको व्यक्तित्वको नाताले त्यहाँ यो काम हुनुपर्छ, त्यो काम हुनुपर्छ भन्ने ढङ्गको तपाईँले आवाज पनि उठाइरहनु भएको छ कि?
अब अलिअलि उठाइन्छ पनि, अलिअलि उठाए अनुसार भइ पनि रहेछ।
कस्तो सुनवाई भइरहेको जस्तो लाग्छ कि लाग्दैन?
सुनवाई भइरहेछ, कार्यक्रम संयुक्त रूपमा हामी गरिरहेकै छौँ।
जस्तो एउटा प्राज्ञ सदस्यको रूपमा काम गर्नु र एउटा साहित्यिक पत्रकार अनि कवि लेखक हुनुमा अलिकति भिन्नता पनि अनुभूति गरिरहनु भएको होला नि?
अलिअलि त भिन्नता अनुभूति भइहाल्छ। अब प्रज्ञा परिषद, प्रज्ञा प्रतिष्ठानको सदस्य भइसकेपछि त्यहाँका नकारात्मक कुरा गर्न मिल्दैन। तर अब त्यस्ता नकारात्मक कुरा त्यस्ता छैनन् पनि, हामीले बुझेका पनि छैन, थाहा पाएको छैन, तर कार्यक्रमहरू हामीले गरिराखेको छ।
नेपाली भाषा र साहित्यको कुरा गरिरहँदाखेरि अर्का अतिथिलाई पनि मैले यहाँ जोड्नुपर्ने हुन्छ। उहाँको बारेमा मैले अघि नै निवेदन गरिसकेँ। उहाँ शिक्षा क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, कलाकारितासँग सम्बन्धित हुनुहुन्छ, सँगसँगै उहाँ साहित्य प्रेमी पनि हुनुहुन्छ, कहिलेकाहीँ भए पनि कविता पनि लेख्नुहुन्छ। र अहिले साहित्यको सन्दर्भमा आइसकेपछि मैले उहाँबाट जान्न चाहेँ, विशेष गरिकन उहाँ हेर्दाखेरि युवा नै हुनुहुन्छ, उमेरले पनि युवा हुनुहुन्छ, यो विशेष गरिकन यो शिक्षा क्षेत्रतर्फ चाहिँ कसरी आकर्षित हुनुभयो?
धेरै धेरै धन्यवाद यहाँलाई। वास्तवमा हाम्रो अलिकति पारिवारिक पृष्ठभूमितिर थोरै गएँ म। हाम्रो परिवारमा चाहिँ अलिकति धेरै पढे लेख्ने व्यक्तिहरू अलिकति कम हुनुहुन्थ्यो। त्यसो हुँदै जाँदाखेरि म सानै बाल्यकालदेखि नै जसरी अगाडि बढेँ, मेरो बुबा आमाको इच्छा नै मलाई चाहिँ एसएलसी पास गराएर शिक्षक भएको हेर्ने मेरो बुवा आमाको सपना थियो। त्यही सपनाले मलाई बिस्तारै बिस्तारै यो क्षेत्रसँग एकदमै सामिप्यता बढाउँदै लग्यो र नभन्दै बुवा आमाको सपना साँच्चीकै काठमाडौँमा आएर क्याम्पसमा अध्ययन गर्दै गर्दा देखि नै मैले चाहिँ यो पेसालाई बाल्यकालदेखिकै बुबा आमाको सपनालाई पुरा गर्ने बाटोबाट म अगाडि बढ्दै गर्दै मैले अँगाल्न पुगेँ र त्यही क्षेत्रबाट म एक खालको सफलता हात पारिरहेको छु।
जस्तो अहिले यहाँनिर हेप्पी किड्स मन्टेश्वरी स्कुलको फाउन्डर प्रिन्सिपल हुनुहुन्छ, यो मोडसम्म आइपुग्नुलाई तपाईँले के कति चाहिँ कठिनाइ, के कति सहजताको अनुभूति गर्नुभयो, अनुभव गर्नुभयो?
वास्तवमा मैले जति बेला हेप्पी किड्स मन्टेश्वरी होमको जुन परिकल्पना गरेँ त्यति बेला नेपालमा मन्टेश्वरी प्रविधिहरू एकदमै थिएन नै भन्दा हुन्छ। र यो प्रविधिलाई चाहिँ त्यतिखेर 65 सालमा मैले सुरु गर्दै गर्दा काठमाडौँमा एकदमै औँलामा भाँचिने खालका एकदमै थोरै मात्रै संस्थाहरू खुलेका थिए। तर त्यो गर्दै गर्दाखेरि सबैभन्दा पहिलो च्यालेन्ज चाहिँ के रह्यो त त्यसको भन्दाखेरि चाहिँ हामीले समय सापेक्ष शिक्षामा बालबालिकाको, विशेष गरी 5 वर्ष मुनिका बालबालिकाको शिक्षामा जुन खालको परिवर्तनहरू हामीले गर्न चाह्यौँ, त्यो परिवर्तनलाई गर्नको लागि चाहिँ हाम्रो पुरानो जुन ट्रेडिसनल परम्परागत शिक्षाको जुन पठन पाठन शैली थियो त्यो शैलीलाई परिवर्तन गर्नुपर्ने हाम्रो सबैभन्दा ठुलो चुनौती थियो। तर त्यो परिवर्तन गर्नलाई अभिभावकहरूलाई बुझाउनु चाहिँ सबैभन्दा ठुलो चुनौती रह्यो। तर आज हामी यो स्थानसम्म आइसकेका छौँ। एउटा पूर्व प्राथमिक विद्यालयमा दिइने जुन व्यवहारिक शिक्षा हो त्यो शिक्षाले पनि अर्कै रूप लिइसकेको छ। एकदमै ठुलो सफलता हात लागेको छ। अभिभावकहरूले पनि बुझिसक्नु भएको छ अहिले।
यसको अर्थ यो जुन मैले बाटो समातेँ यो शिक्षा सेवाको, त्यो सन्दर्भमा तपाईँ सन्तुष्ट हुनुहुन्छ, यही मेरो बाटो नै यही हो भन्नेमा अगाडि बढिरहनु भएको छ?
बिल्कुलै हामी एकदमै सन्तुष्ट छौँ र सिङ्गो जीवन बालबालिकाको शिक्षामा यो देशको शैक्षिक विकासमा हामी लगाउने हाम्रो निचोड छ। र आउँदो दिनहरूमा पनि हामीले अब हेप्पी किड्स मात्रै होइन, समग्र शिक्षालाई नै हामीले चाहिँ परिवर्तन गर्नलाई वास्तवमा यो राज्यको समग्र जुन विधि प्रक्रियाहरू छ शैक्षिक विकासको, त्यसमा पनि अझ सुधार गर्नुपर्ने हामीले देखेका छौँ र त्यो सुधारको लागि समेत हामी लागि परेका छौँ।
जस्तो कि यो मन्टेश्वरीको सन्दर्भमा यो विश्वमा चाहिँ यो मन्टेश्वरी शिक्षा प्रणाली चाहिँ उपयुक्त भएन भनेर फेल भयो भन्ने पनि सुनिन्छ, तर हाम्रो नेपालको सन्दर्भमा चाहिँ मन्टेश्वरी शिक्षा नै उपयुक्त हो भन्ने सुनिन्छ र आम अभिभावकहरूको आकर्षण पनि यता देखिन्छ। तपाईँको अनुभवले के भन्छ?
वास्तवमा मन्टेश्वरी प्रविधि फेल खाएको छैन, तर यसलाई गलत तरिकाले ह्यान्डल गरिरहेको स्थिति चाहिँ हामीले देखेका छौँ। तर फेल खाने भनेको चाहिँ अब त्यस्तो होइन, तर के हो भने यो भनेको 18औँ शताब्दीको टेक्नोलोजी हो वास्तवमा। तर समयअनुसार प्रविधिहरू त परिवर्तन हुँदै जान्छ। तर आजसम्म पनि मारिया मन्टेश्वरीद्वारा प्रतिपादित जुन पूर्व प्राथमिक विद्यालयका जुन बालबालिकाहरूका समय सापेक्ष तरिकाले उनीहरूको शिक्षामा जुन विधि प्रविधिहरू प्रयोग गरियो आजसम्म पनि समय सापेक्ष छ र उत्तिकै आवश्यकता छ।
यो बालबालिकाको शिक्षासँग सम्बन्धित कुरा गर्दा गर्दै मैले आजका हाम्रा अर्का अतिथि प्राज्ञ लक्ष्मी उप्रेतीतर्फ जान चाहेँ प्रश्न लिएर, किनभने उहाँ बाल साहित्यमा तर्फ पनि निकै अगाडि बढ्नु भएको छ र उहाँका धेरै बाल साहित्यका कृतिहरू प्रकाशित छन्। जस्तो कि आफ्ना बाल साहित्य मार्फत, आफ्ना बाल रचनाहरू मार्फत यहाँले बालबालिकालाई के कस्तो कुरा भन्न चाहनुहुन्छ अथवा के कस्तो कुरा सिकाउन चाहनुहुन्छ?
अब पहिलाको बाल साहित्यमा चाहिँ कस्तो थियो भने नीतिका कुराहरू सिकाइन्थ्यो, नीतिका कुराहरू लेखिन्थ्यो। अब अहिले त्योभन्दा पनि नीतिका कुरा अनि अब परीहरूका कुरा, त्यस्ता फ्यान्टासीहरू। तर अहिले चाहिँ कस्तो भने छोटो शब्दमा चित्रले चाहिँ बुझाओस् धेर हो, त्यो खालको अहिलेको चाहिँ ट्रेन्ड त्यो चलेको छ बाल साहित्यमा पनि। चित्रले सबै कुरो बुझाओस् र छोटो छोटो वाक्य गठन होस् भन्ने खालको छ। र बाल साहित्य चाहिँ बालकहरूको मनोवृद्धि, मनोविज्ञान बुझेर लेख्नु चाहिँ उपयुक्त हुन्छ होला जस्तो लाग्छ। र बालबालिकाहरूलाई उनीहरूको उमेर अनुसारका रचनाहरू दिनु नै बाल साहित्यकारको पनि एउटा जिम्मेवारी होला जस्तो लाग्छ।
हिजोको दिनमा जस्तो कि अब एकादेशका कथाहरू हामीले सुन्थ्यौँ, सुनाउँथ्यौँ, तर अहिले जमाना विज्ञान र प्रविधिले गर्दा धेरै अगाडि बढिसकेको छ। भनेपछि अब लेखक कविहरूले पनि के कुरामा चाहिँ विशेष ख्याल राख्नुपर्छ, विशेष गरी बाल साहित्य सिर्जना गर्ने लेखक कविहरूले?
लेखक कविहरूले पनि अलिकति टेक्नोलोजीमा जानै पर्छ, किनभने अहिले जन्मिएदेखि नै मोबाइल र ल्यापटपमा हुन्छन् केटाकेटीहरू है। टेक्नोलोजीमा गएर त्यो मोबाइल ल्यापटप साना बच्चाहरूले नचलाउन्, त्यो त्यहाँबाट दिने खालका प्रविधिहरू पनि बाल साहित्यकारहरूले दिन सकुन् भन्ने खालको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
यो बाल साहित्यकै कुराकानी गरिरहँदाखेरि मैले फेरि अर्का हाम्रा अतिथितर्फ जान चाहेँ र उहाँलाई मैले अघि परिचय गराउने क्रममा भनिसकेको छु, उहाँ साहित्य प्रेमी पनि हुनुहुन्छ र सँगसँगै हाम्रा साना साना नानीहरूको एउटा भविष्य द्रष्टा अभिभावक पनि उहाँ हुनुहुन्छ। त्यस कारणले पनि मैले उहाँलाई यो प्रश्न सोध्न चाहेँ कि अब कस्ता साहित्यहरू चाहिँ बालबालिकाका लागि उपयुक्त हुन्छ र कस्ता साहित्य र साहित्यकारहरूसँग चाहिँ उनीहरूलाई जम्का भेट गराइयो भनेदेखि अझ उनीहरूको चाहिँ मस्तिष्क विकास र पाठ्यक्रम विकास मात्रै होइन कि उनीहरूको पठन संस्कृति विकास हुने थियो होला?
Thank you, हजुरलाई धेरै धेरै धन्यवाद। अघि हामीले अलिकति पृष्ठभूमिमा कुरा गरे जस्तो पहिला पहिलाको चलन के थियो भने चाहिँ कथा भनेर सुनाउँदै गर्दा त्यो कथाको उद्देश्य थाहा हुँदैन थियो, उद्देश्य थाहा हुँदैन थियो र जसले सुनाउनुहुन्थ्यो त्यो एउटा एकछिन रमाइलोको लागि भन्ने। तर आजभोलिको सन्दर्भमा के छ भने कुनै कथा सुनाइन्छ, कुनै कविता सुनाइन्छ भनेदेखि त्यसले कुनै न कुनै अर्थ बोकेको हुन्छ र कुनै न कुनै नैतिक शिक्षा बोकेको हुनुपर्छ आजभोलिको जमानामा। र त्यो बालबालिकाले उसले सुन्न इच्छा पनि राखोस् र त्यो सुनिसकेपछि उसले केही न केही त्यहाँबाट शिक्षा पनि पाओस्, त्यो खालको। जस्तो पहिला भन्ने चलन थियो नि, एकादेशमा भन्ने थियो, एकादेश भने के, कहाँको देश, कुन देश, कुन ठाउँ, होइन? तर आजभोलि त्यो ट्रेन्ड छैन। त्यसले गर्दाखेरि बालबालिकाका ती नैतिक शिक्षाहरू, असल बानी बेहोराका कुराहरू, आफूभन्दा ठुलालाई माया आदर गर्नुपर्ने कुराहरू, सानालाई माया गर्नुपर्ने कुराहरू, मिठो बोल्नुपर्ने कुराहरू, सत्य साँचो बोल्नुपर्ने कुराहरू, यो खालको लेखनबाट चाहिँ बालबालिकाहरूलाई अगाडि ल्याउन सकिन्छ। अहिले दिदीले भन्नुभयो जस्तै आजभोलि चाहिँ चित्रकथा, विशेष गरी चित्रकथा होइन, अब त्यसलाई पनि अझ भिजुअलाइज गर्ने खालका कुराहरू, यो खालको मटेरियलहरूबाट चाहिँ बालबालिकाहरूलाई अलिकति बढी फाइदा पुगेको देखिन्छ।
यही प्रश्नको सन्दर्भमा मैले जोड्न चाहेँ, जस्तो तपाईँ शिक्षण पेसासँग आबद्ध हुनुभयो, प्राध्यापन पेसासम्म पुग्नु भएको छ र सँगसँगै तपाईँ यति बालबालिकाहरूलाई चाहिँ डोर्याइरहनु भएको छ भनेदेखि अहिले जुन तपाईँले कुरा गर्नुभयो त्योसँग सम्बन्धित तपाईँले पनि आफै कुनै रचनाहरू गर्नुभएको छ कि बालबालिकाको लागि चाहिँ यस्तो रचना, यस्तो कविता, यस्तो गीतहरूले चाहिँ केही उनीहरूलाई चाहिँ राम्रो गर्छ भन्ने खालको केही रचनाहरू पनि गर्नुभएको छ कि?
बिल्कुलै बिल्कुलै छ। हामी चाहिँ के गर्छौँ विशेष गरी भने एकदमै मार्केटमा जाने गरी हाम्रो उद्देश्य भनेको हाम्रो बालबालिकालाई नै शिक्षित गर्नु हो। त्यसो हुँदाखेरि धेरै विधि हामी मार्केटमै जाने गरी चाहिँ हामीले गरेका छैनौँ, तर एक दुईवटा अहिले एकदमै तत्कालै तयारी भइसकेको छ बजारमा आउनको लागि। हावासँगै उडौँ भने उडाउँछ मात्रै केस, पोगौँ पोगौँ लाग्छ नि साथी जुन ताराको देश, यो बोलको बालगीत लिएर हामी हाम्रै बालबालिकाहरूको आवाजमा र उनीहरूकै भिजुअलाइजेसनमा हामी बजारमा आउँदैछौँ। यो लगायत अन्य कृतिहरू पनि छन् जुन पब्लिस भएको छैन, तर त्यसबाट हामीले हाम्रा नानीबाबुहरूलाई नैतिक शिक्षा दिने, उहाँहरूलाई मनोरञ्जन गराउने यो खालको। र हामीले जुन करिकुलम ह्याप्पी किड्स मन्टेसोरी होममा हाम्रो आफ्नै करिकुलम छ, त्यो करिकुलममा हामीले पाठ्य सामग्री, त्यो खालको पाठ्य सामग्रीमा पनि धेरै कथा, धेरै कविताहरू, त्यो मात्रै नभइकन जस्तो हाम्रो प्राकृतिक सम्पदाको पनि रक्षा गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले नेपालीमा हाम्रो धोबी खोलो भनेर एउटा कथा बनाएको छु। त्यो कथाले हाम्रो बालबालिकाहरूलाई वास्तवमा हाम्रो धोबी खोलो पहिला कस्तो रहेछ त र अहिले त्यसको अवस्था के पुगेको छ, हाम्रा हजुरबुबाले भन्नुभएको यस्तो यस्तो थियो अरे। तर आज
मैले यहाँलाई रोक्न चाहेँ यहाँ, जस्तो कि अब यहाँले भन्दै हुनुहुन्थ्यो कि अबको बालबालिकालाई चाहिँ एकादेशको कथा त्यो जसको चाहिँ आधारै छैन त्यो मात्रै नसुनाएर विज्ञान प्रविधि सँगसँगै समय सापेक्ष र उनीहरूलाई निर्दिष्ट गर्ने एउटा मार्गदर्शन गर्ने खालको हुनु पर्यो।
एकदमै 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 हुनु पर्यो बिल्कुलै। जुन चिजले चाहिँ उहाँहरूले नानीबाबुहरूले त्यसको वास्तविकतालाई बुझेर अँगाल्न सक्ने खालको हुनु पर्यो। कथा चाहिँ कथाको लागि मात्रै कथा बन्नु भएन भन्ने चाहिँ मेरो कुरा हो।
यही सन्दर्भमा मैले पूरक प्रश्न जान्न चाहेँ हाम्रा आदरणीय साहित्यकार लक्ष्मी उप्रेतीज्यूसँग, जस्तो कि अब यो सन्दर्भको रचनाहरू, बालबालिकाका लागि सामग्रीहरू कुन कुन लेखकहरूको चाहिँ बढी मात्रामा बजारमा आएका छन्, यहाँले अहिले झट्ट सम्झिँदाखेरि त्यस्तो नाम लिन सकिने रचनाकारहरू कोही हुनुहुन्छ?
रचनाकारहरू त्योभन्दा पनि अगाडि अलिकति भन्छु। भाइ त यो स्कुल चलाएर नानीहरूकै स्कुल चलाएर बस्नुभएको छ। जस्तो बाल साहित्य लेख्ने लेखकहरूलाई पनि कहिले कहिले ल्याएर अन्तर्क्रिया गराउनु उपयुक्त हुन्छ होला। त्योदेखि प्रतिर हामीले के पनि गर्नु पनि पर्छ भने लेखकहरूले स्पेसल्ली के पनि गर्नुपर्छ भने हाम्रो परम्परा संस्कृतिहरू हामी आफैले बिर्सिँदै गइरहेछौँ भने हाम्रा छोराछोरीहरूले त झन् बिर्सिसकिरहेछन्। ढिकी भनेको के हो, जाँतो भनेको के हो, डोको भनेको के हो, नाम्लो भनेको के हो, होइन, हामी आफैले पनि बिर्सिसकेका छौँ भने त्यो खालका पनि रचनाहरू हामीले अब प्रडक्ट गर्नुपर्छ। कसरी गर्न सकिन्छ, सिकाउनु पर्यो।
हाम्रा बालबालिकालाई सिकाउनु पर्यो।
हाम्रो परम्परा हो, हाम्रो संस्कृति हो, संस्कृतिलाई त मेटाउनु हुँदैन।
साँच्चै यो सिकाउनु पर्ने हो कि हाम्रो छेउमा हाम्रो हेप्पी किड्स मन्टेश्वरीका फाउन्डर प्रिन्सिपल भएर मात्रै दिदीले भन्नुभएको?
होइन होइन, सिकाउनु। मैले कुनै कुनै त्यो खालका कथाहरू पनि लेखेका छ है, र त्यस्तो खालको लेख्नेहरू अरू अरू पनि हुनुहुन्छ। जस्तो अहिले यसु श्रेष्ठ श्रेष्ठले चाहिँ 100 उमेरमा सानै छ त्यो भाइ होइन, 100वटा भन्दा बढी किताब निकालिसक्नुभयो।
100वटा।
100वटा भन्दा बाल साहित्यका किताबहरू निकालिसक्नुभयो र उहाँको चाहिँ अधिकांश किताबहरू चित्रमा आधारित छ, थोरै शब्द धेरै चित्र है। र अब अहिले बाल साहित्यमा हुन त रुम टु रिडले पनि त्यत्तिकै ध्यान दिएको छ, विभिन्न प्रकाशकहरूले पनि त्यत्तिकै ध्यान दिएका छन्, प्रकाशन भएका भइछन्, बिक्री पनि राम्रै भइरहेछ, स्कुलहरूले पनि लिइरहेका छन्। तर त्यसलाई उपयोग गर्नलाई स्कुलहरूले जुन यो मन्टेश्वरी अथवा उमेर समूहका स्कुलका उहरूले चाहिँ त्यहाँका फाउन्डरहरूले अथवा टिचर्सहरूले चाहिँ सम्बन्धित लेखकहरूलाई ल्याएर त्यस विषयमा यसो छलफल गराएदेखि चाहिँ उपयुक्त हुन्छ। यो चाहिँ भन्ने है भाइ लाखास।
अझ बाल साहित्यको सन्दर्भमा जे जे अभाव थियो त्यो पूर्ति हुने सम्भावना देख्नुहुन्छ त्योबाट?
अलिकति देखिन्छ त्यसबाट। किनभने भाइले भन्नुभयो नैतिक शिक्षा खालका किताबहरू निकाल्नुपर्छ। अहिले नैतिक शिक्षा कसैले लिँदैनन्, मान्दैनन्। नैतिक शिक्षा होइन, उनीहरूलाई त एकदम मनोरञ्जन बढी हुनु पर्यो है। मनोरञ्जनले चाहिँ नैतिक शिक्षा उनीहरूको अनुशासन आओस् आओस्।
मनोरञ्जनभित्रै नैतिक शिक्षा पनि भएको आओस्,
पहिलेको जस्तो नैतिक शिक्षा मात्रै दियो भने फ्याँकिदिन्छन् के, गर्दैन।
ग्रहण गर्दैनन्।
अनि त्योसँगै हामीले मनोरञ्जन बढी दिने, उनीहरूलाई इन्ट्रेस्ट जगाइदिने, अनि त्यसैभित्रबाट ए यो त यस्तो पो त रहेछ त भन्ने उनीहरूले बुझुन्, जानुन्।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर यहाँहरू हेरिरहनु भएको छ सोल्टी टिभी। सोल्टी टिभीमा आज हामीसँग दुई विशेष अतिथि हुनुहुन्छ। उहाँसँगको कुराकानी यहाँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यो कुराकानीलाई म अगाडि बढाउने अनुमति चाहन्छु र कुराकानीलाई अगाडि बढाउन म फेरि कृष्ण सरतर्फ लागेँ। जस्तो कि हामीले मन्टेश्वरीको कुरा गरिरहेका थियौँ, बालबालिकाको लागि नैतिक शिक्षाको कुरा, उनीहरूको लागि साहित्यिक कुराहरू, साहित्यिक खोराकका कुराहरू गरिरहेका थियौँ। र अब यहाँ अघि हाम्रो प्राज्ञज्यूले भनिसक्नु भएको छ कि बस बालबालिकाहरूलाई पढाएर मात्रै हुँदैन, उनीहरूसँग चाहिँ लेखक, कवि, साहित्यकारहरूसँग पनि एउटा अन्तर्क्रिया, साक्षात्कारको कुरा गर्नुभयो। यो सन्दर्भमा हाम्रा कृष्ण सर के भन्न चाहनुहुन्छ?
ठिक छ, उहाँले राम्रै कुरा गर्नुभयो। अब अहिले चाहिँ मलाई लागेको कुरा के हो भने अलिकति बाल साहित्यकारहरू मार्केटमा, बजारमा अलिकति त्यति विधि चर्चामा आइसकेको स्थिति म देख्दिनँ। त्यो भएको हुनाले अब कसरी सम्पर्क गर्ने, कहाँबाट लिएर आउने, अर्को सँगसँगै चाहिँ के पनि ट्रेन्ड छ भने अहिलेको बालबालिकाहरूमा चाहिँ जति पनि स्कुलहरूले, यद्यपि हाम्रो लेभलको स्कुलहरूले प्रयोग गरेका भाषा र त्यो बाल साहित्यका विषयहरू भनेको नेपालीमा त्यति धेरै भेटिए जस्तो मलाई अझै पनि लाग्दैन। किनभने नेपालीको त्यो क्षेत्रलाई चाहिँ अङ्ग्रेजीको बजारले अलि धेरै लिएको छ। त्यस कारणले अहिले जस्तो मेरो लाइब्रेरीमा छिरौँ भने नेपालीका बुकहरू एकदमै कम छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ के गरिराखेका छौँ भन्दा नेपाली भाषा र साहित्यको सन्दर्भमा एकदमै धेरै चाहिँ हामी आफैले बनाएर गर्नु परेको स्थिति छ। अहिले दिदीले भन्नुभएको जस्तो जुन नैतिक शिक्षाको कुरा गर्नुभयो, मैले के भन्न चाहेँ भने नैतिक शिक्षा चाहिँ मनोरञ्जनभन्दा बेगर नैतिक शिक्षा आउँदैन नै। त्यसो हुँदा त्यो नैतिक शिक्षाको पाटोबाट नै, तपाईँको मनोरञ्जनको पाटोबाट नै बालबालिकाहरूलाई हामीले नैतिक शिक्षा दिन सकिन्छ। उनीहरूले एउटा कथा पढ्दै गर्दाखेरि हामीले त्यो विषयलाई नैतिकतासँग जोड्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ उनीहरूको जुन एउटा मोरल डिसिप्लाइन हो होइन, त्यो कुरालाई हामीले बढाउन सक्छौँ।
जस्तो कि यो अहिले हामीले बालबालिकाकै सन्दर्भको कुरा गरिराख्यौँ र सरकै पोइन्टबाट मैले यहाँसँग जान्न चाहेँ कि अब यहाँ अहिले यतिको स्कुलमा 200-250 विद्यार्थी भएको स्कुलमा पनि पर्याप्त मात्रामा बाल साहित्यका पुस्तकहरू छैनन् भनेदेखि अब हामीले यो जहाँ चाहिँ बालबालिकाहरू बढी छन् उनीहरूलाई चाहिँ नैतिक शिक्षादेखि लिएर साहित्यिक मनोरञ्जनहरू समेत प्राप्त होस् भन्नको लागि र हामीले बढीभन्दा बढी बाल साहित्यका किताबहरू खपत हुन्, पुगुन् भन्नको लागि केही गर्न सकिन्छ कि सकिँदैन?
बाल लेखकहरूले
बाल साहित्यका पुस्तकहरू चाहिँ यस्ता स्कुल स्कुलमा पुगुन् भन्ने हिसाबले
स्कुल स्कुलमा पुग्न पाएदेखि त राम्रो हुन्थ्यो। यसको लागि अब लेखकले लेख्छन्, प्रकाशकले प्रकाशन गर्छ, उसलाई त जसरी हुन्छ बेचाउनु हुन्छ पर्छ प्रकाशकलाई, नबेचाइकन त फेरि आफ्नो पैसा पनि त उठाउनु पर्यो होइन। र विभिन्न स्कुलहरूमा पनि राम्रै खपत भइरहेछ। तर जस्तो भाइले भन्नुभयो अहिले बाल साहित्यकारहरू नै अब सम्पर्कमा हुनुहुन्न बजारमा। आजभन्दा 10-15 वर्ष अगाडि जुन बाल साहित्यको खडेरी थियो, बाल साहित्य पनि बाल साहित्यकार हो, बाल साहित्य लेख्ने पनि साहित्यकार हो भनेर एक खालको नेग्लिजेन्सी गर्थे के, एक अपमान जस्तो गर्थे भने अहिले बाल साहित्यकारहरूलाई एकदम राम्रो दृष्टिकोण राख्न थालिरहेछन् र बाल साहित्य रेस्पोन्स आइरहेछ।
रेस्पोन्स आइरहेछ।
र अहिले जो पनि इतर साहित्य लेख्नेहरू पनि जो पनि बाल साहित्यकार भइरहेछन्।
मैले यहाँनिर रोक्न चाहेँ र एउटा प्रश्न जोड्न चाहेँ।
त्यो विषयलाई मैले अलिकति भन्न चाहेँ। त्यो विषयलाई के हो भने होला अब अहिले बजारमा धेरै थरी धेरै चिजहरू आइसकेको छ पक्कै, तर मैले देख्दाखेरि म अब यो पेसामा लाग्दै गर्दा हामीलाई त यो जस्तो शिक्षण गर्नको लागि भनौँ न, बालबालिकाको शिक्षाको लागि जति धेरै हामीले पुस्तकहरू पायौँ, जति धेरै चाहिँ हामीले ती ठाउँहरू हामीले थाहा पायौँ, त्यति धेरै हामीलाई त्यो इच्छा हुन्छ, तर त्यो देखिन्न। त्यसले गर्दाखेरि म चाहिँ के चाहन्छु भने जस्तो कुनै एउटा हो अहिले भन्नुभयो जस्तै जस्तो लागत हुन्छ त्यहाँ होइन, त्यो बिक्री गर्नुपर्छ, तर त्यो विषय पनि कम्तीमा त्यसले मिडियामा त्यसले कतिको मार्केट लिइरहेछ भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दा म चाहन्छु कि कुनै एउटा बाल साहित्यकारले चाहिँ तपाईँको पुस्तक लेख्नुभयो, अहिलेको बालबालिकाहरूलाई समय सापेक्ष पुस्तक लेख्नु भने उहाँहरूले अलिकति मेहनत गरेर त्यसलाई बाहिर ल्याउन पनि प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने सबैको पहुँचमा पनि पुग्छ, सजिलै गरी सबैले त्यसलाई चाहिँ खरिद गर्न सक्नुहुन्छ।
कृष्ण सरकै सन्दर्भ कुराको सन्दर्भमा अब दिदीको भनाइ के छ?
अब बाहिर ल्याउने प्रयास गर्नुपर्छ भन्नुभयो, प्रयास त जहाँसम्म गरेको छ, लेखकहरूले गर्न प्रयास गरेका छन् होइन। तर कस्तो छ भने स्कुलमा गयो प्रायःजसो, अब भाइकोमा त आइएको छैन होइन, प्रायःजसो पर्ने भयो अब होइन, जाँच लिन केही पनि लागि पनि आउनुपर्ने भयो।
यहाँ पनि आउनुपर्ने भयो,
प्रायःजसो हरेक स्कुलहरूमा गयो किताब किन्न मान्दैन के, खै के हो के हो, न उनीहरूलाई कमिसन नपुगेको हो न के हो थाहा छैन, स्कुलहरूमा किताबहरू किन्न मान्दैन।
मान्दैन। ल है, प्राज्ञज्यूबाट गम्भीर गम्भीर कुरा आयो है,
त्यसो चाहिँ होइन, स्कुलले किताब किनिदिएर कमिसन लिएर किताब कहिले पनि किन्दैन, किनभने हाम्रो उद्देश्य भनेको कुन खालको नयाँ साहित्य त्यहाँनिर के आउँछ नै, त्यसले हामीलाई कतिको फाइदा दिन्छ। मेन कुरो चाहिँ हाम्रा बच्चाहरूलाई होइन, हामीले हाम्रो बच्चाहरूलाई के शिक्षा त्यहाँबाट दिन सकिन्छन्।
हामीलाई भन्दा हाम्रा बच्चाहरूलाई
किनभने हामी वास्तवमा हामीलाई समस्या के छ भने जस्तो यत्रो झोला बोकेर किताब बेच्न गेटमा आइरहेको हुन्छ, तर त्यो किताबहरू कता बाहिरका पब्लिकेसनका आइरहेको हुन्छन्, यीका पनि तपाईँको त्यो बिकाउने उद्देश्यले आइरहेका हुन्छन्, तर त्यसको त्यो किताब पल्टाएर हेर्न पनि नमिल्ने खालको सामग्रीहरू आउँछ।
मात्रै।
तर हामी चाहन्छौँ कि हाम्रा बालबालिकाहरूको लागि उत्कृष्ट खालका त्यस्ता पुस्तकहरू आयो भने यहाँ मैले अघि हजुरलाई बिन्ती गरेँ, मैले त्यो खालको प्रकाशनहरू, त्यो खालका उपलब्धताहरू चाहिँ हामीसँग छ भने हामी यहाँ आउनु पर्दैन, जानकारी मात्रै पाऊँ, हामी आफै गएर लिएर आउँछौँ भन्छौँ हामी।
यता यता
ल त्यो यो एकदम राम्रो भन्नुभयो। अब हामीसँग सम्पर्क भयो, अब हामी बाल लेखक हौँ, हाम्रा पनि केही केही
भनेपछि यहाँ रोक्दै मैले फेरि प्रश्न नै थोपरिहालेँ यहाँनिर। जस्तो कि वनिता प्रकाशनबाट धेरैभन्दा धेरै बाल साहित्यका पुस्तक प्रकाशित छन्। अब यो स्कुलमा पनि बाल साहित्यको कृतिहरूको खडेरी परेको छ भने भोलि नै कुनै न कुनै रूपमा वनिता प्रकाशनका कृतिहरू यहाँ आइपुग्छन्।
वनिता प्रकाशनका मात्रै होइन, हामीलाई अब साहित्यको बाल साहित्यका लागि यहाँ यसो सम्पर्क गर्नुहोस् होइन। वनिताले निकालेका मात्रै होइन, कुन उपयुक्त छ। अब वनिताले निकालेको मैले आफूले कमाउनलाई मात्रै होइन नि त, बालबालिका बनाउनु पर्यो नि त,
देश बनाउनलाई पहिला बालबालिका बनाउनु पर्यो,
बनाउनु पर्यो। अनि कुन उपयुक्त छ आफूले देखेका मध्येमा, अब सबै त देख्न सकिँदैन, जुन जुन देखिन्छ देखेका मध्येमा लु यो लेभलकालाई यो उपयुक्त छ है भन्न सकिन्छ नि। अब भाइले एकदम हामीलाई सम्पर्क गर्नु र हरेक
आज यहाँले भन्दै गर्दा आजभोलिको चलन के देखाएको छु भने, जस्तो आजभोलिको चलन के देखिन्छ भने चाहिँ जस्तो हरेक चिज चाहिँ जस्तो बिजनेस मोटिभबाट आइराखेको हुन्छ।
बिचमा राखे यो।
आइरहेछ हो।
त्यस कारणले मेरो आग्रह चाहिँ कहाँनिर हो भने जस्तो अहिलेको बालबालिका, अघि कुरा आयो अलिकति, जस्तो मोबाइलमा एकदमै धेरै व्यस्त होइन, ल्यापटपमा व्यस्त, अथवा हुँदै भएन भने टेलिभिजनमा व्यस्त, यो चिजलाई चाहिँ प्रतिस्थापन गर्ने गरेर बाल साहित्यहरू निस्किन पर्यो। चित्रकथा लगायतका ती हरेक कुरा अहिलेको बालबालिकाहरूले अक्षरबाट कति बुझ्लान्, तर चित्रबाट बुझाउने माध्यम सहितको यदि यहाँहरूको त्यो गुणस्तरीय यहाँहरूले बजारमा ल्याउन सक्नुहुन्छ भने हामी त्यो विषयलाई हामी हाम्रा बालबालिकाहरूको भविष्यको लागि हामी त्यो विषयलाई हामी लागू गर्न चाहन्छौँ। यहाँहरूले अब आफ्नो तरिकाले भूमिका खेलिदिनु होला।
अब तपाईँबाटै त सुरु गर्नु पर्यो नि, तपाईँसँगै कुरो भएपछि। अब तपाईँले कसो गर्नु पर्यो भने बाल लेखकहरूलाई
उहाँले मात्रै होइन, उहाँ त एउटा ठुलो अर्गनाइजेसनसँग आबद्ध हुनुहुन्छ, स्कुलको अपेन भन्ने।
आबद्ध हुनुहुन्छ हो।
अब त्यो अपेनलाई पनि जवाफ दिनु पर्यो।
अनि तपाईँसँग त धेरै जवाब दिनु पर्यो र उहाँहरूलाई समात्नु पर्यो। तपाईँले लेखकहरूलाई, बाल साहित्यका लेखकहरूलाई कुन कुन उपयुक्त लेखकहरू छन् उनीहरूलाई बोलाउने, तिमीहरूका एक सेट किताब पनि ल्याइदियो है भन्ने होइन। तपाईँले हप्तामा अथवा 15 दिनमा अथवा महिना दिनमा दिनको एउटा पिरियड दिनु न, धेरै पनि दिनु पर्दैन।
होइन, यी बाहिरै नाची नाची गाउँदै आफ्नो कथा
साहित्यकारहरूसँग नानीहरूको चाहिँ जम्का भेट गराइदिनु पर्यो, इन्टरेक्सन गर्नु पर्यो।
इन्टरेक्सन हो भने जति अरूले टिचरले पढाएको बुझ्छन् त्योभन्दा बढी लेखकले नै पढाएको बुझ्छन् के, मतलब आफूले आफूले लेखेको कुराहरूलाई है, त्यो गर्नुहोस् र आफ्नो विषय र लेखकहरूलाई आफ्ना आफ्ना प्रकाशित प्रतिहरू एक एकवटा ल्याउनु भनेर भनिदिने होइन।
अन्य विषय होइन, आफ्नो विषय।
अनि तपाईँ पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ नि त, ल्याउनेले पनि अलिकति यो चाहिँ ल्याउनु हुँदैन।
कुरोको चुरो बुझेपछि फेरि म यतै फर्केँ। जस्तो कि उहाँ म्यामले एउटा प्रस्ताव राख्नुभयो, लेखक कविहरूलाई बोलाउने, बाल साहित्यका लेखकहरूलाई बोलाउने, आफ्नो यहाँका साना नानी बाबुहरूसँग उहाँहरूलाई इन्टरेक्सन गराउने, यो कुरा कतिको सकारात्मक लाग्यो सरलाई?
वास्तवमा होइन, त्यो त एकदमै सराहनीय कुरा हो। हामीले धेरैभन्दा धेरै फरक खालका व्यक्तिहरूलाई, समाजका फरक खालका स्थापित व्यक्तिहरूलाई, बालबालिकाहरूसँग विभिन्न क्षेत्रका व्यक्तिहरूलाई हामीले बालबालिकाहरूसँग अन्तर्क्रिया मात्रै गराउन सक्यौँ भने पनि त्यो वास्तवमा एकदमै उपयोगी हुनेछ। तर अब त्यो भन्दै गर्दाखेरि यहाँले भन्नुभएको जुन सुझाव छ त्यसलाई मैले
15 दिन अथवा एक महिना
एकदमै पोजिटिभली लिएँ। तर अब के छ मलाई फेरि त्यति धेरै थाहा त छैन। तर अब भोलि हामीले आर्थिक पाटोबाट जानु पऱ्यो भने कसैको उद्देश्य चाहिँ के हुँदो रहेछ भने, मसँग एकजना कविज्यू भेट्नु भने मैले उहाँको नाम लिन चाहिनँ, बालकवि, उहाँको पनि पुस्तकहरू थिए है, मैले त कुनै पनि नाम यहाँ डिस्क्लोज गर्न चाहिनँ। तर उहाँले आउनुभयो, भेट्नुभयो, गफसफ गर्नुभयो, धेरै कुराहरू भयो। तर उहाँको मलाई उहाँले त्यो भन्दै गर्दा अन्तिममा चाहिँ कुरा के भइदियो भने मेरो चाहिँ यति किताब चाहिँ किनिदिनुपर्छ भन्ने खालको त्यो खालको प्रस्तावहरू आइदियो।
उहाँको आग्रह आयो।
त्यो हुँदाखेरि अब हामीलाई कस्तो हुन्छ भने, सो उहाँको किताब उहाँले जति दाम भन्नुहुन्छ म एउटा किन्न सक्छु अथवा दुईवटा किन्न सक्छु, तर उहाँले 50वटा लिइदिनुपर्छ, सबैलाई बाँडिदिनुपर्छ अथवा त्यो भनिदिनु भने हामी पनि एक खालको फेरि आर्थिक त्यो बाटोबाट हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो खालको समस्याहरू पनि अलिकति झेलेको छु। तर यहाँले राख्नु भएको कुरा मलाई साह्रै मजा लाग्यो।
एक प्रति दुई प्रति त्यो त सकिन्छ नि त है।
त्यो सकिन्छ, मजाले सकिन्छ, त्यसमा समस्या हुन्न।
र अनि किताबहरू ल्याउनु पर्यो, उपयुक्तताको आधारले लिनु पर्यो।
उपयोगिता हो, हामीले उपयोगिता पनि हेर्नुपर्छ त्यसको। वास्तवमा
त्यो सबै विद्यार्थीहरूलाई दिने होइन, एउटा लाइब्रेरी बनाउने, त्यसको सेक्सनै बनाउने।
एउटा लाइब्रेरीमा राख्ने एक बिल्कुल बिल्कुल त्यसमा हामीलाई समस्या छैन होइन। हामी त्यो कुरालाई चाहिँ लागू गर्न तयार छौँ र अन्तर्क्रियाको जुन माध्यमबाट चाहिँ बालबालिकालाई जुन शिक्षा दिन सकिन्छ त्यो अत्यन्त उपयोगी हुन्छ, त्यो चाहिँ हामी मान्छौँ। त्यो
ल अब तपाईँ सुरुवात गरिहाल्नुहोस् ल।
यो ल
त्यो र जस्तो आर्थिक पाटो भन्नुभयो नि, तपाईँले लेखकहरूलाई सक्नुहुन्छ ट्याक्सी भाडा दिनुहोस् होइन, सक्नुहुन्न भने चिया खुवाएर ल है भनेर गर्दाखेरि लेखकहरू त्यति साह्रो सुरु सुरु भएका स्कुलहरूलाई सुरु सुरुमा त्यस्तो मनी माइन्डेड हुँदैनन्।
त्यति साह्रो मनी माइन्डेड हुँदैनन्, पैसै चाहिन्छ भन्ने खालका हुँदैनन्।
त्यो एउटा सहयोग पनि बालबालिका बनाउने त हाम्रो पनि दायित्व हो नि, लेखकको दायित्व।
यो कुरोको चुरो बुझिसकेपछि मैले विषयान्तर गर्न चाहेँ। विषयान्तरमा अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेको हुनाले पनि मैले विषयान्तर गर्न चाहेँ। विशेष गरिकन आज हामीसँग हुनुभएका दुवैजना प्रतिभाहरू एकदमै बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। विशेष गरिकन मैले यताबाट चाहिँ अलिकति विषयान्तरलाई अगाडि बढाउन चाहेँ। उहाँ शिक्षा सेवा सँगसँगै कलाकारितामा पनि आबद्ध हुनुहुन्छ भनेर मैले अघि नै निवेदन गरिसकेँ। अब म त्यो पाटोलाई छुन चाहेँ, जस्तो कि तपाईँभित्रको कलाकारिता अगाडिदेखि नै थियो अथवा अहिले आएर एउटा बिजनेस व्यवसाय अथवा आफ्नो अध्ययन अध्यापनमा अलिक अगाडि बढिसके, म सन्तुष्टि भएँ भनेपछि अर्को क्षेत्र खोज्नु भएको हो कि यो मनभित्रको पहिलादेखिको चाहना थियो?
तपाईँले भन्नुभएको थोरै कुरामा चाहिँ मेरो आपत्ति छ। वास्तवमा कलाकारिता भनेको बिजनेस व्यवसाय क्षेत्रबाट अगाडि बढिसकेपछि, सफलता हात लागिसकेपछि प्राप्त हुने चिज होइन, त्यो गर्न सकिने चिज होइन। कलाकारिता आफैमा आफ्नो भित्र अन्तरात्माबाट निस्किन सक्यो भने बल्ल गुणस्तरीयता हुन्छ। यो मेरो बचपनदेखिकै मेरो क्षमता पनि हो र मेरो इच्छा पनि हो, मेरो आकाङ्क्षा पनि हो। र मैले यो रङ्गमञ्चको क्षेत्रमा मैले प्रवेश गर्नुभन्दा धेरै अगाडिदेखि नै विभिन्न स्टेज सोहरू म आफै नाटकहरू पनि लेख्ने र बालबालिकाहरूलाई म आफै निर्देशन पनि गर्ने र त्यो चिजहरू मैले धेरैभन्दा धेरै गरिसकेको हुँ। त्यो भएको हुनाले म यो क्षेत्रमा प्रवेश गरेको छु।
जस्तो कि पछिल्लो समयमा तपाईँका केही म्युजिक भिडियोहरूमा तपाईँले अभिनय गरेको पनि देखियो। यो अहिलेसम्म यो सङ्ख्याको दृष्टिकोणले कति पुग्यो र अहिलेको अवस्थामा के छ? अहिले पनि केही त्यस्तै काममा व्यस्त हुनुहुन्छ अथवा नयाँ केही प्रोजेक्टहरू गर्दै हुनुहुन्छ?
यसो छ, अब त्यो विषय चाहिँ कस्तो हो भने म पेसाले, म व्यवसायले, म मेरो क्षमताले, मेरो योग्यताले, म सबै एङ्गलबाट म एउटा कुशल शिक्षक हुँ। मैले धेरै बालबालिकाहरूलाई शिक्षा दिइसकेको छु। मैले पढाएको, मेरो उमेर अझै पनि सानै देखिन्छ, मैले पढाएका स्टुडेन्टहरू नेपालको गभर्मेन्टको लेभलमा पनि धेरै माथिल्लो लेभलमा छन्, जुन आज म छुइनँ, तर मैले पढाएका विद्यार्थीहरू अस्ट्रेलिया, अमेरिकामा धेरै जमेर बसेका छन्। तर यो देख्दा के देखिन्छ भने म बाल्यकालदेखि नै एसएलसी सकेदेखि नै शिक्षण पेसा अँगालेको मान्छे हुँ। म अहिले खुलेर भन्न वास्तवमा म एउटा कलाकार हुँ, किनभने शिक्षक पनि एउटा कलाकार हो। किनभने शिक्षकले हरेक दिन त्यो कक्षाभित्र प्रवेश गरेपछि कम्तीमा पनि 5-7वटा भूमिका निर्वाह गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म शिक्षा पेसाप्रति म एकदमै सन्तुष्ट छु र भोलिको दिनमा पनि जुन कलाकारिता क्षेत्र यो मैले जसरी अँगालेर आइराखेको छु, म्युजिक भिडियोहरूको सन्दर्भमा म अहिले धेरै खेलेको छुइनँ, तर मलाई एउटा समस्या छ, यो कलाकारिता क्षेत्रलाई एकदम व्यावसायिक बनाउन मलाई एउटा समस्या छ। त्यो भनेको एक नम्बरमा मेरो समय र दुई नम्बरमा मेरो वरिपरि अभिभावकज्यूहरू, साथीभाइहरूले मलाई जसरी एउटा शिक्षाको कुशल व्यक्तित्व भनेर चिन्नु भएको छ, तर मेरो त्यो परिचय गुम्छ कि भन्ने पनि मलाई त्यो डर छ। नत्र यदि होइन, त्यसो थिएन, मलाई त्यहाँभित्र थिएन भने म कलाकारिता क्षेत्रमा पनि निकै अगाडि गइसक्ने हुँ। मैले त्यो भएको हुनाले अलिकति
प्रतिक्रिया कस्तो छ यो पछिल्लो समयका तपाईँको जुन यो कलाकारिता मैले अघि नै भने जुन म्युजिक भिडियोहरू आइरहेछन् एकपछि अर्को गरेर, त्यसको प्रतिक्रिया कस्तो छ?
कलाकारिताभित्र मेरो मेन विषय भनेको चाहिँ अभिनय हो। अभिनय हुँदै गर्दाखेरि मसँग एकदम मल्टी ट्यालेन्सी कलाकारिताको विषयमा छैन मसँग, किनभने कलाकारितामा चाहिँ तपाईँको सबै कुराहरू हुन जरुरी छ। त्यसले गर्दा मैले पक्रेको विषय भनेको अभिनय हो र अभिनयको माध्यमबाट चाहिँ मेरो अभिनय जसले हेर्नुभएको छ, जसले देख्नुभएको छ, दर्शक श्रोताहरूको एकदमै राम्रो प्रतिक्रिया मैले पाएको छु। वास्तवमै साँच्चीकै रियल एक्टरको रूपमा चाहिँ अगाडि आउनुभएको छ भनेर मलाई जे होस् स्याबासी दिनुभएको छ।
मैले अर्का हाम्रा अतिथिसँग कुरा गर्न चाहेँ, जस्तो कि तपाईँ साहित्यिक पत्रकारितामा विगत 20-25 वर्षदेखि चाहिँ लागि पर्नुभएको छ र 80-82 अङ्क निकालिसक्नु भएको छ वनिताको र 80-82 जनाभन्दा बढी स्रष्टाहरूलाई सम्मान पनि गरिसक्नु भएको छ। वास्तवमा एकजना महिला भएर साहित्यिक पत्रकारितामा यो लामो समयसम्म अडिनु चान्चुने कुरा होइन, तपाईँको अनुभवले के भन्छ?
वनिता साहित्यिक पत्रिका सुरु गरेको 22 वर्ष भयो। मोरङबाट दर्ता गरेर सुरु गरेको हो। वर्षको 4 अङ्क निकाल्छु र अब अहिले त्यति गाह्रो त छैन, तर पनि बेला बेलामा यसका नियमहरू अदल बदल भइरहन्छन्, त्यसले गर्दाखेरि हामीलाई गाह्रो भइरहेछ। प्रेस काउन्सिलमा, सूचना विभागमा के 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 नियमहरू अदल बदल भइरहन्छन्, हामीलाई त्यसले गाह्रो भइरहेछ। र अब महिला र पुरुषको कुरा आयो, जहाँ इच्छा त्यहाँ उपाय, महिला र पुरुष भनेर लाग्न हुँदैन है। अब मैले मात्रै कहाँ चलायो र, तपाईँ पनि हुनुहुन्छ त्यसमा, भाइ हुनुहुन्छ, सबैजना हुनुहुन्छ नि त, सबैको सहयोगले न ताली बजाएको छ त्यहाँ, होइन? अलिक बढी मैले त्यहाँ कार्य गर्नुपर्छ, अलिक माध्यम म बढी भएँ।
तपाईँको पहलमा सबैको साथ सहयोग छ?
छ छ छ छ, त्यसमा कुनै आपत्ति छैन मलाई। र अर्को के सोध्नुभयो त्यो प्रश्न अन्तिम, त्यसैको मैले बिर्सेँ।
यो सजिलो गाह्रो के छ, कस्तो छ भन्न?
होइन, हिजो आज त्यति गाह्रो छैन। अब रचनाहरू अग्रज लेखकहरूले पनि दिइराख्नु भएको छ होइन। र अब आर्थिक रूपमा पनि विभिन्न साथीहरूले सदस्यता लिएर होस् अथवा जे गरेर होस् सपोर्ट गरिराख्नु भएको छ। र विशेष अघि महिला पनि भन्नुभयो, अब महिला पनि अलिकति कुरा पनि निकालिदिइहाल्नु नि त छोटोमा। विशेष त महिलाहरूलाई हामीले समेटेका छौँ। घरभित्रका गृहिणी महिलाहरूलाई पनि बाहिर निकाल्ने
महिला समेट्दाखेरि पुरुषहरू फेरि योग्य पुरुषहरू छुट्ला नि?
होइन, छुट्दैन नि त, छुटाउँदैनौँ, तर लेख्न मन गर्दा गर्दा पनि बाहिर निकाल्न अप्ठ्यारो मान्नुहुन्छ नि, त्यस्ता महिलाहरूलाई चाहिँ हामीले बढी समेटेको छ र उहाँहरूले सहयोग पनि गर्नुभइरहेछ।
समेट्ने।
त्यसरी चलाइरहेछु वनिता, राम्रैसँगले चलिराखेकै छ। र भाइलाई चाहिँ अब एकदम कलाकारिताको लागि शिक्षा सँगसँगै अगाडि आउनुहोस्, कुशल हुनुहोस्, शुभकामना।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ सोल्टी टिभी। अब हामी सोल्टी टिभीको यो कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ।
नमस्कार, म लक्ष्मी उप्रेती, साहित्यिक पत्रकार तथा साहित्यकार, यहाँहरू हेर्दै हुनुहुन्छ सोल्टी टिभी। सोल्टी टिभीमा यहाँहरूलाई स्वागत अभिवादन गर्न चाहन्छु। कृपया यहाँहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।